हिमालय बोलाएको जस्तै। ये कौन आ गया भाई, ऐसे ऐसे पागल लोग। र यहाँ म छु, मलाई हेर्न सक्नुहुन्छ। बीचों बीच में आ गए हम, बीचों बीच में। है, गिर्ने पऱ्यो है। तँ बहुतै अगाडि चलि गेल छ लेकिन।
कति हो? कति हो? कम हुँदैन? घाम यस्तो छ कि पोलिरहेछ यहाँ अहिले। टाइम धेरै भएको त छैन। त्यही 11-12। हजुरहरू पनि घुमिहाल्नु दमौलीको गल्ली गल्लीमा। यता। गल्ली गल्लीमा घुम लो भाइ, घुम लो। ओ भाइ।
Hello, how is the food?
Very tasty.
र मैले यहाँ कुन ठाउँमा है? दमौली। दमौलीको एउटा रेस्टुरेन्टमा बसिरहेको थिएँ र मैले अर्डर गरेको थिएँ। This is sandwich, veg sandwich, so tasty. If हजुरहरू पनि यता आउँदै हुनुहुन्छ भने
Triangle Cafe.
You can try it in Triangle Cafe. Thank you.
चलो। इफ हजुरहरू पनि पोखरा आउँदै हुनुहुन्छ भने फ्रम मुग्लिङ टु पोखरा बाटो यस्तै छ होइन। यहाँ दमौलीबाट हल्का निस्केपछि यहाँ अगाडि एउटा पुल बनिरहेको छ होइन। द्याट्स यो ठाउँ हो, यो ठाउँमा मात्रै अलिकति बाटो बिग्रेको छ, नत्र बाटो एकदम बबाल छ, बबाल। यो ठाउँबाट जम्मा 50 किलोमिटर छ होइन पोखरा सिटी। सो यो ठाउँ मात्रै बाटो अलिक बिग्रेको छ, यता कन्स्ट्रक्सन भइरहेको छ। र यो साइडमा एउटा पुल बनिरहेको छ होइन, हेर्न सक्नुहुन्छ। यो यतापट्टि बिग्रिएको छ, यति नै हो, नत्र यति मस्त बाटो छ। यता हेर्नुहोस् अगाडि, र यस्तै बाटो छ टिल पोखरासम्म। र यो बाटो अहिले कन्स्ट्रक्सन नै भइरहेको छ होइन। सो कुनै कुनै ठाउँमा वान साइड डाइभर्ट गरिदिएको छ होइन। जस्तो अगाडि बाटो बन्दैछ होइन, त्यही भएर यता डाइभर्ट गरिदिएको छ होइन। यस्तै छ एक दुई ठाउँमा, नत्र अरू सबै बाटो ठिकै छ। र यता आउँदै हुनुहुन्छ भने यो बाटोमा यहाँ यस्तो यस्तो सानो सानो मार्केटहरू पाउनुहुन्छ बिचबिचमा, खाजा खाना सब थोक पाउँछ यहाँ। र राम्रो राम्रो क्याफेहरू पनि छ बिचबिचमा। हरे कृष्ण सबैजनालाई, आज फेरि अर्को भिडियोमा हजुरलाई स्वागत छ। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। र अहिले म छु यहाँ यो तालचोकमा, र तालचोकबाट पोखरा सिटी जाँदैछु। सो चलो, मौसम त क्लियर छ, तर अहिले गर्मी अलिक बढेको छ, पानी परिरहेको छैन एक दुई दिनदेखि, त्यही भएर। र यो रोड हेर्न सक्नुहुन्छ कति मस्त बनिसक्यो।
पछाडि बन्दै बन्दैछ, यता अगाडि बनिसकेको छ। यस्तै हो, कन्स्ट्रक्सन भइरहेको छ अहिले। यो साइडको लेन पनि बनिसकेको छ। र यो आइहाले हामी चौथे, that's international airport, Pokhara international airport मेरो लेफ्ट साइडमा छ। गर्मी है रे बाबा, घाम यस्तो छ कि पोलिरहेछ यहाँ अहिले। टाइम धेरै भएको त छैन, त्यही 11-12 बजिरहेछ, 11 पनि बजेको छैन। र यस्तो घाम छ कि मत पूछो भाइ, कस्तो घाम छ। यो आइपुग्यो पोखरा। पोखरा सिटी में आप लोगों का स्वागत है। यहाँ एउटा पुल बनिरहेको छ। र यो आइपुग्यो पृथ्वी चौक। हजुरहरूलाई कहीँ पनि जानु छ out of Pokhara, then you will get vehicle from this place, either it's day or night, you will get both from this place. र यो पृथ्वी चौक। र यहाँदेखि जाम स्टार्ट हुन थालिसक्यो। जम्मा अहिले 10:35 बजिरहेछ, 10:35। र यो टाइममा पनि यस्तो गर्मी छ यहाँ पोखरामा, you can't feel it, just you can see it. के को कन्स्ट्रक्सन भइरहेछ, नेपाल इलेक्ट्रिसिटी अथोरिटी। रोडमा नै खाल्डो खनेर इलेक्ट्रिसिटीको काम भइरहेको छ। बट जे जस्तो गर्मी भए पनि ठाउँ राम्रो छ, त्यस्तो डेन्स पपुलेसन छैन यहाँ होइन। Nice place to explore. त्यस्तो पोल्युसन पनि छैन र पपुलेसन पनि छैन। र यो हो सृजना चौक। और ये हम आ गए यहाँ पर लेक साइड। यहाँ हेर्नु बिहानको टाइममा कस्तो खाली छ लेक साइड एरिया। यहाँ भिड हुने भनेको दिउँसोको टाइम मात्रै हो। र अब जाँदैछु यहाँ बोटिङ गर्नको लागि।
नाम
बोटिङ गराउने नाम। अरे हम है और ये
हम दिख रहे हैं क्या?
हाँ, तो पूरे दिख रहे हैं।
हम दिख रहे हैं। Oh, I'm so sorry. दाजु अपना पनि कसो दोसर फोटो बिगाएर दियो। ए,
हम बोटिङ करेंगे। कति हो? कति हो? कम हुँदैन? फिक्स नै हो? दुईजना।
लु त्यो बोना समात्नु है एउटा।
के बुझेन?
ऊ त्यो बोना के सब प्याडल के प्याडल।
ए।
त्यो त्यस्तै हो दिदी।
र यो बोट आइसक्यो यहाँ हेर्नु।
हेलो गाइस, र हामी अहिले छौँ फेवा लेकमा। हेर्न सक्नुहुन्छ
फेवा लेकमा बोटिङ।
बोटिङ मजा लिँदैछौँ।
चिन्न।
हेलो
हेलो, ल जानु छ त।
बस पानी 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 और पानी पानी बीच में।
तर पानी।
देखिन है मोटो ब्लगिङ।
अब चलो सुन, पानी रखेंगे क्या?
र हेर्न सक्नुहुन्छ।
पानी डालू ना। हम ठेउना बताको बोटिङ करे छियै।
हेलो
Hello please.
A accident नै गरे देखि देखि भिजा देलकै हमरा। है गिर्ने पऱ्यो है।
This is the technique
तु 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 बहुतै अगाडि चलि गेल छ, लेकिन बहुतै अगाडि चलि गेल छ।
हाँ? ए हुन्छ।
कनिका हल्का लिटिल बिट। र माथिको भ्यू पनि हेर्न सक्नुहुन्छ, त्यो सारनकोटको भ्यू देखिरहेको छ यहाँबाट। र यहाँ म छु, मलाई हेर्न सक्नुहुन्छ। बिचो बिचमा आ गए हम, बिचो बीच में।
दाजु फेरि बिच गेलियो। एने घुमाउँछ म रेकर्डिङ होतै।
लुट लो लुट लो। ब्याकग्राउन्ड म्युजिक खतरा आयो ब्रो अलिक। इन्डियन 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 नेपाल
खाली हिंदी में खाली नेपाली में। ए ना सही कहै छी, बोटिङ करेला जगह नै उहे अहिले न लेहर है।
न एखन त पानी परि अथी हावा चलेर त्यो दुवारे हो न। इन्डियन नेपाली सब पुरै भाइ अति अभी कि भाइ सब अभी पुरै। र अहिले म छु यहाँ फेवा लेकको बिचो बिचमा छु, काइकिङ गर्दैछु यहाँ। इफ हजुरहरू पनि आउन चाहनुहुन्छ भने you can come to Pokhara Phewa Lake. Just यसको चार्ज हो 200 रुपियाँ। 200 रुपियाँमा 1 घन्टा गर्न सक्नुहुन्छ हजुरहरू काइकिङ। This is kayaking. र यहाँ माथि हेर्न सक्नुहुन्छ यतापट्टि यो प्याराग्लाइडिङ भइरहेको छ। Hello हेलो।
चलाब त।
र यहाँ माथि यता पनि हेर्न सक्नुहुन्छ, यहाँ पुम्रीकोटको डाँडा हो यो पहाडको माथि। I don't know क्यामेरामा आइरहेको छ कि छैन। र यहाँ बिचमा छु म, बिचमा, you can see it.
बाबु अहाँ रेकर्ड कऽ लिअ तऽ हम फास्ट चलायब ने से रेकर्ड करियौ।
र अब हाम्रो टाइम पनि सक्न लागिसक्यो 1 घन्टाको। सो अब ब्याक टु त्यहाँ हेर्न सक्नुहुन्छ हामी कति टाढा छौँ। यहाँ अगाडि हेर्न सक्नुहुन्छ, बिचमा छु, बिचमा। चलो
मजा आ गया, मजा मजा। See my bicep, brother. Oh my God. कते दूर छलियै अपना। ल आइदिनु न त सिकाउन। आबै छै कि
कता है,
अँ, यो त डार्क भयो।
यहाँ कता बाटो भेटाउँदा।
What is ऊ हेर्नु त।
Finally it's coffee time.
Oh my god. Hot, hot.
Himal हिमालय बोला तो ये कौन आ गया भाई? ऐसे ऐसे पागल लोग, ऐसे ऐसे पागल लोग आ जाते हैं कॉफी पीने के लिए। कहाँ से आते हैं? कैसे कैसे लोग रहते हैं यार। Hello guys,
बाइकको टाइम चाहिँ
hello guys, coffee P low guys.
बहुत धन्यवाद For breakfast.
Thank you so much दा। Thank you so much. रुक, मेरो जन्मदिन।
ल हम जाइ बहुतै गर्मी हो। ल बाई। चलो, होप हजुरहरूले यहाँसम्म भिडियो हेर्नु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियोमा केही मन परेको छ छैन भने त्यो पनि कमेन्ट गरिदिनु होला। र हजुरहरूको एउटा लाइक कमेन्टले मलाई मोटिभेट पाउँछ, so that I will make another video. So हजुरहरू यसै गरी च्यानल सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। तबसम्मको लागि धन्यवाद। अर्को भिडियो लिएर फेरि नै आउनुहुन्छ। Thank you for watching the video.